सबभन्दा पहिले म एक दुईवटा निवेदन गर्न चाहन्छु। म चाहिँ गुरुङ हो, नेपाली हो, तर म एकदम धेरै समय हेर्छु क्या। मैले आज सबभन्दा 11औँ ज्ञान सम्मेलन गर्दै हुनुहुन्छ, अर्को पटकको लागि चाहिँ अहिले 10औँ गर्दै हुनुहुन्छ, अर्को पटक तपाईँहरूले 11औँ गर्ने हुने बेलामा चाहिँ मेरो विचारमा समय हेर्नुपर्छ जस्तो लाग्छ। र मैले पनि झन्डै झन्डै 30 वर्ष जति जनजातिको क्षेत्रमा काम गरेँ, नमिलेको के हो भने मेरो हिसाबले रिडिङ चाहिँ जनताको समयको चाल र हाम्रो समयको चाल नमिलेर हो। त्यो हाम्रो जनता चाहिँ हामीसँग राख्नु नसकेको जस्तो लाग्छ। मलाई यति कुरा निवेदन गरेर म विषयमा प्रवेश गर्ने अनुमति चाहन्छु। दशौँ ज्ञान महोत्सव, तामाङ ज्ञान महोत्सव समापन समारोहका अध्यक्षज्यू, जो यस ज्ञान महोत्सवको संयोजक हुनुहुन्छ, थिङ सर, अरू सबै साथीहरू, समीक्षकज्यू र अन्य विद्वान मित्रहरू, सबभन्दा पहिले म तामाङ ज्ञान महोत्सव सम्पन्न गर्नुभएको छ, यसका निम्ति एकदम धेरै धेरै बधाई र फेरि पनि निरन्तरताको निम्ति अग्रिम शुभकामना दिन चाहन्छु। मैले यहाँ बस्दाखेरि समयको एउटा कुरा त थिएनै थियो, तर मैले पनि धेरै कुराहरूलाई चाहिँ आफ्नो ज्ञानमा चाहिँ केही न केही कुराहरू थप्ने अवसर प्राप्त गरेँ। यसका निम्ति पनि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। मैले चाहिँ किन समयको कुरा गरेको हुँ भने मलाई दुई तिनवटा अनुभवहरू छ यस किसिमको ज्ञान महोत्सव गरेको चाहिँ। पहिलो चाहिँ मैले इन्टरनेसनल गुरुङ कन्फरेन्स गरेको थिएँ चाहिँ काठमाडौँमा 2017मा। त्यो बेलामा चाहिँ यो काठमाडौँमा गरेको बेलामा चाहिँ तत्कालीन त्यो नेपालको पहिलो राष्ट्रपतिज्यूलाई ल्याएको थिएँ र मेरो लागि सबभन्दा ठुलो कुरा टाइमको म्यानेजमेन्ट थियो। लास्ट टाइमसम्म चाहिँ जुन बेला त्यो बेलामा चाहिँ पर्यटन मन्त्री हुनुहुन्थ्यो क्यारे पृथ्वी सुब्बा गुरुङ दाई, समापन समारोहमा आउने बेलामा 15 मिनटको फरक परेको थियो। अनि 15 मिनटको फरक पर्दा चाहिँ मैले के भनेको थिएँ मेरो टिमलाई भने 15 मिनट पनि धेरै भयो भनेको थिएँ। किनभने यदि त्यस्तो गर्न सकेन भने चाहिँ हामीले कम्पिट गर्न सक्दैन। मैले अहिले समीक्षक हाम्रो राई म्याडमको कुरा सुने, मलाई एकदम धेरै खुसी लाग्यो, किनभने मेरो छोरीको उमेरको मान्छेहरूले यस किसिमको विश्लेषणहरू चाहिँ सुन्न पाउँदा चाहिँ मलाई धेरै नै खुसी लाग्यो। अब हाम्रो मोहन गोलेजी मेरो पुरानो साथी हुनुहुन्छ, उहाँको कुरा त म सुन्दै आइराखेको थिएँ। मैले प्रतिष्ठानको उपाध्यक्ष छु, यसोसले मैले मेरो कर्तव्य हुन आउँछ कि प्रतिष्ठान चाहिँ कुनै बेला आदिवासी जनजातिहरूको चाहिँ लोसारको महोत्सवहरूलाई सहयोग गर्ने ठाउँमा थियो भने म एकदम धेरै उत्सुकता राखेको र मेरो कर्तव्य जस्तो ठानेको चाहिँ यस किसिमको ज्ञान महोत्सवहरूलाई आजको दिनमा हामीले साथ दिनु चाहिँ प्रतिष्ठान जस्तो संस्थाहरूको सरकारको चाहिँ सबभन्दा ठुलो कर्तव्य हो जस्तो सम्झेर यहाँहरूको सामु छु र कुनै न कुनै हिसाबले हामी यसलाई साथमा आर्थिक हिसाबले पनि साथमा दिन्छौँ, जुन कुरा मैले संयोजकजीलाई भनिसकेको छु। अब म तपाईँलाई एक दुईवटा कुराहरू चाहिँ यहाँसँग निवेदन गर्न चाहन्छु। मेरो हिसाबले पनि समयको निश्चय नै चाप छ, तपाईँहरूलाई पनि चाप छ, त्यसैले म छोटोमा एक दुईवटा कुराहरू म भन्ने अनुमति चाहन्छु। अहिले तपाईँले नेपाली आदिवासी जनजातिहरूलाई हेर्नुभयो भने नेपाली आदिवासी जनजातिहरूको आन्दोलनले उनीहरू राज्य खास गरिकन पोलिटिकल लेभल, पोलिटिकल्ली रिप्रेजेन्ट हुने जति ठाउँहरू छ उनीहरूको उपस्थिति त्यहाँ राम्रै देखिन्छ। तपाईँले स्थानीय तहमा हेर्नुभयो भने 753वटा स्थानीय तहहरूमध्ये 271 ठाउँमा चाहिँ हामीले जितेका छौँ। हामीले इन the sense कि आदिवासी जनजाति समुदायले जितेको छ, त्यो भनेको 36% उनीहरूको उपस्थिति हो। त्यस्तै गरी तपाईँको प्रदेश सभामा तपाईँले देख्नुभयो भने प्रत्यक्षतर्फ 330 जनामा 103 जनाले जितेको छ, त्यो भनेको 31.2% हो। र समानुपातिकतर्फ 220 जनामा चाहिँ 80 जनाले जितेको छ, त्यो पनि 36.4% हो। स्थानीय तह र प्रदेशलाई तपाईँले हेर्नुभयो भने 2021को जनगणना चाहिँ 35.04% जुन प्रतिशत छ हाम्रो जनसङ्ख्याको, नेपालको सबभन्दा ठुलो सामाजिक समूह हो यो। त्यो जनसङ्ख्या अनुपातसँग धन्दै धन्दै मिल्न खोज्छ, राम्रो स्टेजमा चाहिँ देखिन्छ। तर प्रतिनिधि सभामा पनि त्यो धेरै राम्रो नै देखिन्छ। प्रतिनिधि सभामा 165वटा निर्वाचन क्षेत्र जो प्रत्यक्ष छ त्यसमा 44 जनाले जितेको छ, त्यो भनेको 26.7% हो। समानुपातिकतर्फ 110 जना मध्ये 40 जनाले जितेको छ, प्राप्त गरेको छ, त्यो भनेको 36.4% हो। यो टोटल रेसियो निकाल्दा 29 पोइन्ट समथिङ देखिन्छ, त्यो पनि झन्डै झन्डै जनसङ्ख्याको अनुपातको नजिक नजिक देखिन्छ। तर यदि हामी निजामतीको क्षेत्रमा हेऱ्यौँ भने अहिले निजामतीको क्षेत्रमा 85,863 जना चाहिँ निजामती कर्मचारीहरू छन्। तर त्यहाँ तपाईँले यदि आफूलाई हेर्नुभयो भने आदिवासी जनजातिलाई हाम्रो उपस्थिति जम्मा 16.9% छ। त्यसैले हामीले अब हेर्नुपर्ने ठाउँ कहाँ रहेछ भन्नेतर्फ हेर्नुपर्छ जस्तो मलाई लाग्छ। न्यायको क्षेत्रमा सर्वोच्च, उच्च र जिल्ला न्यायाधीश गरेर 365, 335 जना न्यायाधीशहरू छन्। त्यसमा टोटल हेर्ने हो भने जम्मा हामी 10.1% हाम्रो उपस्थिति छ। सर्वोच्चमा रहेको 17 जना न्यायाधीशहरूमध्ये 11.8% हामी छौँ। त्यो भनेको एकदमै कम सङ्ख्या छ हाम्रो। उच्च अदालतमा रहेको जुन 71 जना मध्ये चाहिँ हामी 19 जना छौँ, त्यो भनेको 20.9% हो। जिल्ला अदालतमा 217 जना न्यायाधीशहरू छन्, जम्मा हामी 13 जना छौँ, त्यो भनेको 5.8% हो। त्यसैले न्यायको क्षेत्र र निजामतीको क्षेत्रमा हाम्रो उपस्थिति एकदमै न्यून छ। अब तपाईँले देख्नुभयो नेपाली सेना जस्तो जहाँ गुरुङको हिसाबले सोच्ने हो भने we Gurung born has to be a soldier भन्छ हामी चाहिँ। तपाईँहरूले अहिले पनि कुरा गरिराख्नु भएको थियो, मासिने र नमासिने मतवालीको कुरा गरिराख्नु भएको थियो। म त्यसलाई नजिकबाट इन्टरनलाइज गर्छु। जुन हिसाबले गोर्खा राज्यको विस्तारको क्रममा या नेपाल एकीकरणको कुरामा जे भनौँला, गुरुङ र मगरहरूको प्रयोग त्यो बेलामा अरू नै प्रयोग त्यो सबै राम्रै हुन्छ होला, यो अर्को ढङ्गले भएको थियो। त्यसैले त्यहाँ कालीबहादुर र गोरखबहादुर गण जस्तो दुईटा समुदायको निम्ति मात्रै गणहरू खोलिएको थियो। तर पनि 98,500 जो नेपाली सेनाको सङ्ख्या छ त्यसमा तपाईँले देख्नुभयो भने आदिवासी जनजातिहरू 32.5% देखिन्छ। तर माथिल्लो तहमा हाम्रो उपस्थिति बिस्तारै कमजोर हुँदैछ। नेपाल प्रहरीमा 75,275 जना कार्यरत नेपाल प्रहरीमा भएका मध्ये हामी 30.6% जति हाम्रो उपस्थिति छ। सशस्त्र प्रहरीमा तपाईँले देख्नुभयो भने 35,495 जना कार्यरत छन्, त्यहाँ 34% जति देखिन्छ। मैले यो हेर्दाखेरि तपाईँले देख्नुभयो भने के देख्नुहुन्छ भने राजनीतिमा नारा जुलुस लाएर पुग्ने ठाउँमा पनि हाम्रो उपस्थिति ठिकठिकै हो कि जस्तो देखिन्छ। जहाँ जहाँ अलिअलि तपाईँको चाहिँ हाम्रो चाहिँ तपाईँको शरीर देखाएर हुने ठाउँ हो, आर्मीमा, पुलिसमा, सशस्त्रमा, त्यहाँ पनि उस राम्रो राम्रो जस्तो देखिन्छ। तर जहाँ जहाँ हाम्रो ज्ञान, जहाँ जहाँ हाम्रो नलेजले काम गर्ने ठाउँहरू हो, त्यहाँ उपस्थिति एकदम न्यून देखिन्छ। यसोसले म यो तामाङ ज्ञान महोत्सव जस्तोलाई नेपाल सरकारको आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको तर्फबाट यसलाई प्रोत्साहित गर्न, यसलाई अगाडि बढाउन, अझै ठुलो सङ्ख्यामा गर्न आवश्यक छ भन्ने कुरालाई चाहिँ म चाहिँ मेरो मनमा राख्न चाहन्छु र प्रोत्साहित पनि गर्न चाहन्छु। प्रतिष्ठान 2058मा बनेको ऐनले बनेको संस्था हो। यसले आउँदो वर्ष माघको 25 गते 25 वर्ष पुरा गर्छ र तपाईँहरू सबैको जानकारीको लागि हामी एउटा नलेज कन्फरेन्स गर्दैछौँ पहिलोचोटि। तपाईँले देख्नुभयो भने प्रतिष्ठानलाई हेर्ने दृष्टिकोण खास गरिकन 2072को संविधान आइसकेपछि, आदिवासी जनजाति आयोग आइसकेपछि ब्युरोक्राट्सहरू चाहिँ साह्रै सकारात्मक जस्तो देखिँदैन। अब हामी आन्दोलनमा बसेका मान्छेहरूले र ज्ञानको भण्डार, ज्ञानको खानीमा काम गर्ने मान्छेहरूको निम्ति चाहिँ केही न केही कुराहरू मैले निवेदन गर्नुपर्छ जस्तो म ठान्दछु। समयको जुन चाप छ त्यसका सन्दर्भसँगै म एक दुईवटा कुराहरूलाई मात्रै म राख्न चाहन्छु। हामीले स्थापनादेखि आजसम्म तपाईँले देख्नुभयो भने 32वटा आदिवासी जनजातिहरूको इथ्नोग्राफिक प्रोफाइल बनाइसकेका छौँ। 34वटा आदिवासी जनजातिहरूको इथ्नोग्राफिक प्रोफाइल जो चाहिँ रिसर्च सकिएको तर प्रकाशोन्मुख छ। यो वर्ष करिब 10वटा जति हामी त्यसलाई प्रकाशित गर्ने अवस्थामा छौँ। यो वर्ष नै हामीले कास्ट एन्ड एथनिक ग्रुपको एउटा एटलस आउँदैछ 2021को चाहिँ त्यो डाटामा आधारित रहेर। अर्को ल्याङ्ग्वेज बेस चाहिँ अर्को एटलस चाहिँ आउँदैछ। यो हामी 13-14 गतेतिर हामी बाहिर सार्वजनिक गर्दैछौँ। पहिलोचोटि हामी आदिवासी, म करिब 8 महिना जति अगाडि त्यहाँ आइपुगेँ। म पनि तपाईँहरू जस्तै आन्दोलनमा ढुङ्गा मुढा गरेर हिँडेको मान्छे थिएँ, त्यहाँ आइपुगेको छु। अहिले पहिलोचोटि प्रोफेसर कृष्ण आतिचुको लिडरसिपमा हामी इन्साइक्लोपिडिया विश्व ज्ञानकोश बनाउँदैछौँ। त्यसमा तपाईँहरू सबैको साथ र सहयोगको निम्ति पनि म अपेक्षा गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। त्यसको पहिलो प्रारम्भिक खण्ड चाहिँ हामी छिट्टै सार्वजनिक गर्दैछौँ। बल्ल आजको दिनमा हाम्रो अफिसमा पब्लिकेसन आइपुगेको छ। र 4 वर्षको एउटा मेरो धेरै ठुलो ड्रिम प्रोजेक्ट पनि हो यो चाहिँ, किनभने जहाँ म काम गरिरहेको छु तपाईँले देख्नुभयो भने मैले 8 वर्ष गुरुङहरूको संस्थाको लिडरसिप गरेँ। त्यसैले मलाई आजको दिनमा कोही गएर हेऱ्यो भने जुन बेला अफिस हेरेको मैले कहीँ पनि तपाईँको त्यहाँको मार्बलमा मेरो नाम लेखेको छैन।
मेरो कार्यकालमा गरेको भए तापनि म के चाहन्छु भन्नु होला भने गुरुङहरूको मनमा यो कसको पालामा बनेको होला भन्दाखेरि जसले गुरुङहरूलाई नजिकले बुझ्छन् तिनीहरूले मेरो पनि कहीँ न कहीँ नामहरू रहोस् भनेर। र म अहिले प्रतिष्ठानको उपाध्यक्ष छु। तपाईँहरूले देख्नुभयो भने छैटौँ उपाध्यक्ष भएको बखतमा सबभन्दा कम उमेरसम्मको मान्छे छु। मलाई अलिअलि दुई चार कक्षा पढायो होला, अलिअलि आन्दोलनमा समाहित भएको होला, मलाई ब्युरोक्रेसीको प्रशासनको कम अनुभव छ। तर म 4 वर्षको बिचमा मैले छोडेर गएको बखतमा मलाई पनि मान्छेहरूले सम्झोस् भनेर केही काम गर्न चाहन्छु, तर त्यो तपाईँहरूको साथ र सहयोगले गर्ने हो। त्यसको निम्ति केही न केही कामहरूको प्रारम्भ गरेको छु। त्यो हो आदिवासी जनजाति फाउन्डेसन एकाडेमी भनेको चाहिँ ज्ञानकै उत्पादन गर्ने ठाउँ हो। त्यसोसले हामी इन्साइक्लोपिडिया बनाउन खोजिराखेका छौँ। यो वर्षदेखि हामीले 1 लाख 2 लाख रुपियाँको जुन अनुसन्धानहरू थियो त्यसलाई हामीले बाहिर त्यसलाई चाहिँ नदिने, त्यसलाई चाहिँ केही समयको लागि थाती राखेर पोलिसीमा इन्टरभेन गर्न सक्ने खालको रिसर्चहरूलाई मात्रै हामी गर्नको निम्ति त्यसलाई हामी अगाडि बढाउन खोजिराखेका छौँ। आदिवासी समुदायभित्र पनि 5वटा जुन आदिवासी समुदायको वर्गीकरण छ त्यसलाई रिभ्यू गर्नुपर्ने अवस्था छ। यो वर्ष हामी त्यसलाई रिभ्यू गर्न खोजिराखेका छौँ। आदिवासी जनजाति आयोग हामी प्रतिष्ठान र जनजाति महासङ्घले मिलेर त्यसलाई रिभ्यूको निम्ति हाम्रो प्रतिष्ठानको स्रोत र साधनलाई प्रयोग गरेर गर्न खोजिराखेका छौँ। 10वटा लोपोन्मुख आदिवासी जनजातिहरू जसले प्रतिष्ठानको सिफारिसमा सामाजिक सुरक्षा भत्ता प्राप्त गरेको छ, उनीहरूको आजको दिनको अवस्था कस्तो छ भनेर यो वर्ष हामीले त्यसको अनुसन्धान सकेका छौँ। त्यसलाई पनि हामी बाहिर चाहिँ डिसेमिनेट गर्ने पक्षमा छौँ। त्यसैले म त तपाईँले देख्नुभयो भने यो लोकसेवा आयोगको तयारी कक्षामा हामीले आजको दिनसम्म 3710 जना मान्छेलाई चाहिँ अधिकृत र नासु सरहमा हामीले पढाएका रहेछौँ। 307 जना मान्छे चाहिँ अधिकृत या नासुमा चाहिँ पास भएका रहेछौँ। तर त्यो प्रोजेक्टलाई हामी कन्टिन्यू गर्दैछौँ। त्यसैले यो कामले नै हामीले के गर्नुपर्छ भन्नु होला भने प्रतिष्ठानको जुन महत्त्व छ यसलाई चाहिँ अगाडि बढाएर लिएर जानुपर्छ। नेपालमा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान मात्रै यस्तो संस्था छ जहाँ प्रधानमन्त्री अध्यक्ष हुन्छ, तामाङको के अरे प्रतिनिधि पनि त्यहाँ सदस्य हुन्छ, राउटेको प्रतिनिधि पनि त्यहाँ सदस्य हुन्छ, मन्त्रालयको 4वटा मन्त्रालयको सचिवहरू पनि सदस्य हुन्छ। त्यसैले यस किसिमको त्यहाँ चाहिँ मन्त्री चाहिँ कोचिहरू हुने यस किसिमको व्यवस्था भएको संस्था नेपालमा अरू कुनै पनि जहाँ कम्युनिटीको डाइरेक्ट इन्भल्भमेन्ट छ यस किसिमको सरकारी संस्था कुनै पनि छैन। र हामी आदिवासी जनजातिहरू जो 60वटा सूची छ त्यो सूची चाहिँ प्रतिष्ठानको ऐन बाहेक केही पनि छैन। त्यसैले अहिले ब्युरोक्राट्सहरू यो मात्रै नभएर अर्को कुरा पनि म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। जुन बेला प्रोपर्टी इलिभेसन फन्ड थियो, गरिबी निवारण कोष थियो, त्यो बाहेक अरू कसैसँग पनि चाहिँ सरकारको।